हर्मोन, खानपान र तनाव अनि कपाल झर्नुबीच कतिको सम्बन्ध छ?
छ। हजुरले भन्नुभएको यो तिनटै चिजहरू चाहिँ विभिन्न वैज्ञानिक अनुसन्धानहरूले यसले चाहिँ छाला र कपाल सबैलाई नै यो यसको विभिन्न रोगहरूमा चाहिँ यिनीहरू चाहिँ मेन फ्याक्टर भन्छौँ, त्यो रूपमा पाएकै छौँ हामीले। जस्तो हर्मोनको हकमा कुरा गर्ने हो भने टेस्टोस्टेरोन भन्ने हर्मोन हुन्छ एउटा, जस्तो पुरुषहरूमा बढी र केही हदसम्म महिलाहरूमा नि हुन्छ। टेस्टोस्टेरोन हर्मोनले चाहिँ के गर्छ भने त्यो एक्टिभ फर्ममा जस्तो वंशानुगत कारणले एउटा इन्जाइम म्युटेसन चेन्ज भयो भने चाहिँ त्यो एक्टिभ हर्मोनमा कन्भर्ट भएर त्यसले नै जस्तो पुरुषहरूमा बढी देखिने यो तालुपना जुन छ, साइड साइडमा चाहिँ झर्दैन, अगाडि र बिचको र यो तालु पुरै तालु हुने समस्या चाहिँ त्यो एक्टिभ हर्मोनले यो पार्टलाई असर गर्ने भएर चाहिँ हो। भनेपछि त्यस्तो खालको त्यो हर्मोनले नै झार्ने हो। त्यही भएर त्यसकै लागि औषधिहरू कपाल झर्न रोक्न र इभन कपाल प्रत्यारोपण पछि हामीले पछिल्लो चरणमा गर्ने गर्दछौँ, त्यो खालको चाहिँ हुन्छ।
यो चाहिँ हर्मोनको पार्ट भयो। अनि खानपिन?
खानपिनको हकमा चाहिँ जस्तो अघि मैले बायोटिन भने अथवा आइरन, जिङ्क, बायोटिन भनेको B7 vitamin जस्तो हामीले अन्डाको पहेँलो भागमा पाउँछौँ, एभोकाडो, बदामहरू, ओखरमा हुन्छ त्यो। हाम्रो खानपिन दैनिकी हाम्रो खानपिन चाहिँ अब नेपाली दाल भात तरकारी भनेको चाहिँ पोषक, एकदम पोषक पोषण भएको चिजहरू नै भयो, त्यो न्युट्रिसियस डाइट भन्छौँ। भनेपछि रेगुलर हेल्दी फुड, फ्रुट्स र भेजिटेबल इन्टेकले चाहिँ तपाईँले भन्नुभयो जस्तो कपाल छाला दुइटाले राम्रो गर्छ, किनकि त्यसमा बायोटिन, आइरन, जिङ्क, प्रोटिन, कपाललाई बढ्न चाहिने, छालाको लागि हाम्रो जुन हेल्दी स्किनको लागि चाहिने सबै नै पोषक तत्त्व चाहिँ तिनमा हुन्छन्। त्यही भएर डायटको हकमा न्युट्रिसनको चाहिँ त्यो भयो, अनि हर्मोनको भयो। अर्को हजुरले सरी के तनाव, स्ट्रेस।
तनाव,
अब स्ट्रेसकोमा चाहिँ के हुन्छ भने स्ट्रेसले चाहिँ हाम्रो जस्तो यो स्ट्रेस हर्मोन रिलिज गर्छ, त्यस्तो हर्मोनले चाहिँ फेरि पुनश्च नै कपालहरू झार्ने अथवा विभिन्न छालामा पनि डन्डीफोरहरू, जस्तो स्ट्रेस भन्नु डन्डीफोरको कुरा निस्क्यो, स्ट्रेस चाहिँ डाइरेक्टली स्ट्रेसहरू भयो, अनिद्रा भयो, शरीरमा कुनै पनि फिजिकल मेन्टल स्ट्रेस हुने बित्तिकै डन्डीफोर, एक्ने ब्रेकआउटहरू हुने पनि पाएका छौँ हामीले। त्यस्तै अरू विभिन्न खालका कालो पोतो नै आउने अथवा कपाल झर्ने त्यो चाहिँ हुन्छ स्ट्रेस रिलेटेड पनि।